सो मेरो यो चाहिँ फायरिङको वायर हेर्दैछ अहिले चाहिँ। यहाँ हुँदो रहेछ मेन फायरिङ चाहिँ, फायरिङ यहाँको रहेन रहेछ। सो गाइस यस्तो हुँदो रहेछ भित्र चाहिँ हाम्रो हाइपरको इन्जिन खोले जस्तो भइसक्यो यार मेरो गाडी त। छ्या एजै यो चाहिँ हुइले हान्दाखेरि क्र्यास भएको रहेछ, त्यही भएर केटा हो राइड सेफ राइड हार्ड होइन। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope तपाईँहरू पनि सन्चै हुन्छ होला अनि म पनि सन्चै छु। आजको भिडियो के भनेर टाइटलबाटै थाहा भइसक्नु होला। आज चाहिँ मेरो बाइक बिग्रेर उहाँ यस्तो तनावमा भएको छ। अनि त्यहाँ एउटा चाहिँ मेरै दाइ हो अनि अर्को चाहिँ मामा मस्त ढेकाल्दै हिँडिराख्नु भएको छ। अनि हामी चाहिँ पछाडि चिलमा बाइक चाहिँ दामी ढेकाले अवस्थामा भइरहेछ। उयो ठोकिन्छ क्या हो, ठोकिने ठोकिने खोज्छ त उहाँ ठ्याक्कै यसरी लानुपर्छ हेरे बाइक बिग्रियो भने। आमास क्या सन न न न न जाँदैछ, ठोकिन्छ होला अहिले। एकदम लेभल मिलाएर लानुपर्ने हुन्छ नि त यहाँ त। अनि चिलमा सर मामा भन्छ। सो केटा हो डरलाई चाहिँ यस्तो गाह्रो हुन्छ। भाइ तिमीलाई म ए भाइलाई म ढेकालिदिन्छु ल, यता आऊ, यता आऊ, म ढेकालिदिन्छु ल, ढेकाल्दै भाइलाई। सो केटा हो डरले चाहिँ यस्तो यस्तो बनाउँछ ऊ, देख्दै हुन्छ होला अगाडि होइन। गाह्रो छ डर पाल्न। कहिले बिहान बिहानै बाइकर्स पोइन्ट धाउनु पर्ने हुन्छ। अनि तपाईँहरूलाई थाहा नै छ म फेरि बाइक कहाँ बनाउँछु भनेर। बाइकर्स पोइन्ट जिन्दाबाद। सो फाइनली अहिले चाहिँ म बाइकर्स पोइन्ट पनि आइसकेँ। अब मेरो चाहिँ आज कार्पेटरमै होला प्रब्लम चाहिँ। सो म चाहिँ कार्पेटर बनाउँछु। सो आज चाहिँ मलाई यहाँ बाइकर्स पोइन्टमा कति टाइम लगाउँछ मलाई थाहा छैन होइन। आज पनि खाना नखाइआएको छु। अब डट बाइक हुनको बेफाइदा चाहिँ यही छ होइन, बिहान बिहानै उठ्ने बित्तिकै आयो बाइक ग्यारेजमा आयो, खोइ मेरो बाइकको र हाइपर र यो बाइकर्स पोइन्टको चाहिँ ल पऱ्यो जस्तो छ क्या जहिले, किनकि हाइपरलाई चाहिँ यहाँ बाइकर्स पोइन्टमा ल्याउनै पर्छ भेटाउनको लागि। खोइ के हो यिनीहरूको चक्कर छ जस्तो छ। पानी हो यो। सो देख्न सक्नुहुन्छ मेरो त्यहाँ गाडीबाट तलबाट कस्तो पानी निस्किरहेछ। त्यही मलाई कार्पेटरै गएको जस्तो त लागिरहेको थियो, पानी पसेको जस्तो लागिरहेको थियो, त्यही भएर बोतलको तेल चाहिँ हाल्न मन लाग्दैन थियो। सो गाइस हाइपरको चाहिँ कार्पेटर यहाँ हुँदो रहेछ होइन, भाइले कार्पेटरै खोल्दैछ। अब अघि पानी पनि देखिहाल्नुभयो कति निस्केको छ। अब कार्पेटर खोलेर सबै सफा गर्नुपर्ने हुन्छ हामीले चाहिँ।
दाइले पनि खान्छ।
सो देख्न सक्नुहुन्छ हाइपरको चाहिँ कार्पेटर यस्तो हुँदो रहेछ, दुर्पिन जस्तो देखिरहेछ क्या। हेर्दाखेरि चाहिँ त्यहाँबाट त सबै देखिन्छ होला, दुर्पिन जस्तो छ। तेल चाहिँ किन झिकेको?
अनि सफा गर्नु परेन।
केले सफा गर्नु पर्यो?
म गर्छु नि, हेर्नु न।
त्यो बेसी थोरै मात्रै तेल झिक्यो नि मुलाहरू जहिले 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 तेल झिकेर यार यो भाइहरू कस्तो गिद्दी गरिदिन्छ।
के गर्नुहुन्छ त तपाईँ? गाडी के पानीले सफा गरिदियो?
जहिले पो झिक्छ त यो भाइहरू त, उनीहरूको तेल त कहिल्यै युज गर्दैन मुलाहरू।
दाइ के एक बोतल खाएर अनि पानी हालिदिनु ट्याङ्कीमा।
तर यो त राम्रै छ यार तेल। सो हाम्रो कार्पेटर चाहिँ निबीको हुन्छ हाइपरमा चाहिँ। निबीको भनेको चाहिँ आरएममा मात्र हुन्छ क्या, अरूमा हुँदैन। अहिले चाहिँ भाइले सबै कार्पेटरहरू खोल्दैछ, अब मजाले खोल्दैछ भाइले, मजाले नै गर्छ कामहरू पनि। अब यसलाई चाहिँ भनेको सब खोलेर हामीले हेर्नुपर्ने हुन्छ क्या, पानी छ कि छैन भित्र भनेर। भाइ मजाले पखाला है, त्यो बलुवा सलुवा पनि हुनसक्छ। अब यत्रो महँगोको पेट्रोलले पखालेको छौँ, मजाले नै पखाला होइन। मलाई त रुन मन लाग्छ अरे पेट्रोल झिक्दाखेरि त। तिमी सन्चै छौ एकदम? आज मेरो बाइक किन नबनाउने तिमी? अस्ति भिडियो हेऱ्यौ? कसो बबाल त? ल ठिक छ, हेर्नुपर्छ है निका। सो अहिले चाहिँ ट्याङ्की स्याङ्की पनि खोलिसक्यो होइन भाइले। सो केटा हो, त्यही भएर बोतलको तेल चाहिँ हाल्नु हुँदैन होइन। यस्तो हुन्छ बोतलको तेलले चाहिँ ट्याङ्की पुस्ने हालत बनाइसकेर भित्र पानीहरू खियाहरू परिसकेको रहेछ बोतलको तेलले, फोहोरहरू क्या बलुवाहरू। त्यही भएर केटा बोतलको तेल चाहिँ हाल्नु हुँदैन।
छिटै हाम्रो कार्बेटरलाई असर पर्छ। सो डटको ब्याट्री चाहिँ यहाँ हुन्छ है। बबाल चिक्ना बनाइदेऊ मेरो भाइ, मेरो बाइकलाई, मेरो सेक्सी बेबीलाई। के अरे भाइ,
त्यसरी त भिडियो नबनाउनु न यार, बनाएको त।
पुसेको भिडियो नबनाउनु, तिमी झन् भाइरल हो यार मेरो भाइ, तिम्रो त जहिले युट्युबमा आउँछ यार।
5 रुपियाँ दियो भने त एउटा बाइक सबै पुस्किन्छ नि।
बाइक
तर भाइ यो सबै खोल्दाखेरि के जस्तो देखिन्छ मेरो बाइक भनिदेऊ त?
कबाट जस्तो।
कपडा जस्तो। थेट भाइ, हाइपरको त्यस्तो बिल्ला नगर न। सो भाइले ट्याङ्की पनि हाल्दैछ अब।
हावा हालिदिनु, खोइ हावा कोही अनि यस्तो गफ हानिदिनु मात्रै, गफ मात्रै दिनु अनि
हावा हाल्नु गफले त
अघि त्यस्तो, अब यो हाल्दाखेरि क्या बबाल देखिन्छ हो फेरि। यहाँभित्र चाहिँ एउटा डट बाइक थन्किरहेछ एचजे। यो चाहिँ हुइले हान्दाखेरि क्र्यास भएको रहेछ, त्यही भएर केटा हो राइड सेफ राइड हार्ड होइन। यस्तो हुन्छ है, हुइले हान्दाखेरि सब चक्कै निस्केको रहेछ बिचरा मान्छेले चाहिँ के भएन होला, तर नो यहाँ एचजे रहेछ, देख्न सक्नुहुन्छ यहाँ। हुइलीको कमाल हो यो चाहिँ, कसको हो थाहा छैन होइन। नम्बर प्लेट चाहिँ झिकेको रहेछ, किनकि यस्तो नम्बर प्लेटहरू राख्दैन नि त एक्सिडेन्ट भएको गाडीमा, उकाएर फालिदिइहाल्छ। सो मेरो यो चाहिँ फायरिङको वायर हेर्दैछ अहिले चाहिँ। यहाँ हुँदो रहेछ मेन फायरिङ चाहिँ, फायरिङ यहाँको रहेन रहेछ। सो गाइस यस्तो हुँदो रहेछ है भित्र चाहिँ हाम्रो हाइपरको इन्जिन खोले जस्तो भइसक्यो यार मेरो गाडी त, छ्या। सो अहिले चाहिँ हामी तेल लिन जाँदैछौँ, त्यही भएर होइन केटा हो बोतलको तेल चाहिँ हाल्नु हुँदैन, म जस्तो दुःख पाउँछु होइन तिमीहरूले चाहिँ। अब पेट्रोल पम्पमै जाँदैछु अहिले चाहिँ म तेल लिन। अब स्कुटीमा कुद्दाखेरि त अलिकति खाल्टोहरू जोगाउनु पर्ने नै हुन्छ नि त, अब डरमा हुँदा पो ब्याङ ब्याङ बुङ हालिन्छ। यो बाटो चाहिँ बनाउनु नि यार सब, यो अनि कलेजको बाटो।
नेपालमा भनेको अनि 80 90 80 वर्ष पट्यो भनेपछि मात्रै प्रधानमन्त्री बनाउँछ नि त नि। 80 वर्ष पटेकोलाई त अनि प्रधानमन्त्री भनेर त थाहा भएकै होला त अनि। यस्तो मानसिक सन्तुलन पनि बिग्रेको हुन्छ, के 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 बोल्छ के के गर्छ जान्दैन केही कुरा।
तर यार डट बाइक कुदाउँदा चाहिँ एउटा फाल्टो साधन पनि हुनुपर्दो रहेछ क्या, किनकि डटले मात्र यताउति कुदेर हुँदैन रहेछ। त्यही भएर मेरो बाइक बिग्रेको बिग्रै हो क्या, जहाँ जाँदा पनि अनि एउटै बाइक बोको कहाँबाट हुन्छ त अनि। अब एउटा स्कुटी सिस्कुटी किन्नु पर्ला। आम्मामा डटले गाह्रो बनायो गाइज, बिहान बिहानै जहिले यार उठ्ने बित्तिकै आउनु पर्ने हुन्छ, खानासाना नखाई यहाँ फेरि लाइन बस्नुपर्ने रहेछ।
तिमी सक्नु
यो फेरि कुन चाहिँ केटी हो सानमा बसिरहेको छ, तर हामीलाई अब जहिले पनि यहाँबाट हालिदिन्छ होइन दाइले, किनकि तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूलाई थाहा छ नि होइन म कहाँबाट हाल्छु भनेर।
ल तिम्रो
अब बाइक नहुँदा त मलाई कसैले पनि चिन्दैन होला, यो दाइले चाहिँ चिनेन जस्तो छ, मजाले हेर। एक भुल्लुङ ल्याएको छु, 500को हाल्छु, 500कोले लगभग इनफ हुन्छ आज। म त्यहीँ गएर हाल्छु ल माम्स, 500 लु पैसा,
कति हाल्ने
500 रुपियाँ रिटर्न दिँदा छिटो, ढिलो भइसक्यो, 500 रुपियाँ रिटर्न। ल दाइ के गर्छौ, हान्नै खोज्छ त हो फेरि। ल मामा अब चिलमा बस्नु बोक्नु होइन,
600 रुपियाँ 600 रुपियाँ 600 रुपियाँ।
डरमा हिँड्दा मात्र हो क्या केटीहरूले हेर्ने भनेको। सो हामीले तेल सेल किनेर पनि निस्किसक्यौँ होइन। अब यहाँबाट फेरि हामी बाइकर्स पोइन्ट जान्छौँ। कस्तो अनकम्फर्टेबल लागेको यार स्कुटीमा चाहिँ अलिक, किनकि जहिले अब यत्रो ह्यान्डल भएको कुदाउने बानी भएर होला कि। सो हाम्रो औकात चाहिँ यस्तो बाइक चढ्ने छ, तर हामीले चाहिँ डट झिकेको छौँ होइन। डट चढ्ने औकात चाहिँ छैन, स्प्लेन्डर चढ्ने औकात चाहिँ थियो। बाठो भएर डट किन्न अहिले रुँदैछु म। डट किन्दा पनि फेरि अरू ठिक छ होइन, तर हाइपर चाहिँ नकिन्नु होला। सो फाइनली अहिले चाहिँ हामी बाइकर्स पोइन्ट पनि आइसक्यौँ। के भयो भाइ हाम्रो बाइक? पेट्रोल।
दादा गर्नु परेको ठाउँ न
सो अब हामी पेट्रोल हाल्छौँ मेरो बाइकमा।
छैन क्या
खोला त खोला त।
दाइ, हावा रहेछ यार मान्छे।
भाइ, यहाँ भाइ तेलको दाम कस्तो महँगो छ नि, एक थोपा चुहियो भने त अनि म त बिहोस हुन्छु त अनि दाइ। यो ताल पऱ्यो भने अहिले ड्रम पनि काटेर तेल टकटकाउनुपर्छ। आँस पो अब यो भाइ के भएको?
दाइ, कसरी चाहिँ ड्रम काट्नु तेलमा?
सुनको भाउ छ भाइ। यसो
निचार न निचार।
भयो भयो।
त्यो नाटक पनि यस्तो गरेर आउँछ।
बिर्को लगाउ न। ए साठी भाइ, बिर्को पनि एक घन्टा खोजिन्छ।
नाच्यो मेरो गाडी।
सो मेरो बाइक पनि रेडी भइसक्यो होइन, अब म घर सर जान्छु। सो गाइज, अब एकैचोटि घरमै गएर भेट्नुपर्छ। सो फाइनली अहिले चाहिँ म घर पनि आइसकेँ। अब चाहिँ मैले भनेको खानासाना खानुपर्ने हुन्छ होइन, भोकले, किनकि अघि म कस्तो भएको थिएँ। सो गाइज, अब चाहिँ म खानासाना खान्छु, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye guys.